Welcome to the another video साथीहरू, नमस्ते सबैलाई, आराम हुनुहुन्छ होला। आज पनि म यो मेवाको बारेमा देखाउन जाँदैछु। मेवा चाहिँ माथिबाट धेरै अग्लो भएको कारणले चाहिँ काटेर ढलाइदिएको थिएँ मैले। पछि यतापट्टिबाट एउटा हाँगा निस्केको थियो, त्यो हाँगालाई चाहिँ मोटो मजाको निस्केको कारण चाहिँ लेयर लेयर पनि गरेको थिएँ। फल्न के गर्छ थाहा छैन, मैले लगेर पनि अर्को ठाउँमा सारिसकेको छु, देखाउँछु है त। र त्यो इयर लेयरिङ गरेर कलमी गरेर भनौँ न, त्यहाँबाट लिएर आएको बिरुवा चाहिँ यही थियो। जुन जरा पलाएपछि ल्याएर टक्कै यो बोरामा सारेको थिएँ मैले। हेरौँ कति फल्छ। सबै यो दाना यस्तो मजाले लागेको थियो यहाँभरि पुरैमा, सबै मैले टिपिदिएको यो। यहाँ चाहिँ एउटा अझै छ, एउटा चाहिँ राखिदिइराखेको छु, अरू सबै टिपिदिएको थिएँ। बिरुवामा यो फलहरू र यो पातहरू पनि फालिदिएको थिएँ। यो पातहरू फलहरू भयो भने चाहिँ भर्खरै जरा निकालेर बढ्दै गरेको बिरुवालाई पुग्न पुग्दैन र त्यो हुर्किन सक्दैन, मर्छ भन्ने भएर फालिदिएर जम्मा यति मात्रै पातहरू राखिदिएर माथि माथिको एउटा मात्र फलसहित यहाँ साटिदिएको छु। सर्नु चाहिँ सरिसक्यो, लगभग हरियो नै भइसकेको छ। फल्न के गर्छ कस्तो गर्छ तपाईँलाई देखाउनेछु। यस्तो बोरामा पनि यस्तो मजाले सरेको छ, हेरौँ कस्तो हुन्छ। त्यसै गरी साथीहरू, म चाहिँ तपाईँहरूसँग चाहिँ यो बिरुवाको बारेमा पनि केही कुरा सोध्न जाँदैछु है त। यो चाहिँ हल्का भाङ्गो भाङ्गो बिरुवा थियो, यहाँसम्म आयो। त्यसपछि यहाँबाट बढ्नै सकेको थिएन, धेरै हाँगाहरू निकालेको थियो सबै यस्तो यस्तोबाट। त्योबाट त्यो सबै हाँगाहरू फालिदिएर एउटा राम्रो हाँगा चाहिँ छोडिदिएको थिएँ मैले। जहाँ जहाँ माथि गयो यस्तो मजाले सर्लक्कको मजाको भएर फुल यस्तो मजाले यसरी फुल लागेको थियो, यस्तै बाक्लै यस्तो धेरै फुलहरू राखेको छ। अनि यो फुलहरू चाहिँ मैले यहीँ यो ठाउँमा यसको उमा चाहिँ फुलहरू लाग्ने बेलामा चाहिँ मैले चाहिँ जस्तै यो फुल भयो एउटा भने यो फुल ल्याएर चाहिँ यसमा चाहिँ फर्टिलाइज गराइदिएको थिएँ, त्यो स्पोरिङ गरिदिएको थिएँ। त्यो कारणले चाहिँ यो दुईवटा फल्या हो कि जस्तो पनि लाग्छ। त्यसपछि फेरि अरू फल्दै फलेन, यस्तो मजाले फुलहरू बाक्लै लागेको छ तर फल चाहिँ दिएन, दुइटा चाहिँ फल्यो। फेरि यस्तो लामो यस्तो मजाको फल फलेको छ, फेरि फलेको चाहिँ यो किन होला यस्तो भएको, तपाईँहरूलाई कसैलाई ज्ञान छ भने यो विषयमा चाहिँ भनिदिनु होला। अब यो बिरुवा राख्दा ठिक हुन्छ कि फालिदिँदा ठिक हुन्छ त्यो पनि भनिदिनु होला। यो ठाउँ यस्तो भएर हो कि अब यतापट्टि आँप छ, आँपको सेपमा परेको भएर राम्रो हुन नसक्यो भनौँ भने फेरि बिरुवा फेरि सर्लक्क राम्रो भएर मजाको भएर हेर्न पात पनि कति लामा लामा भएर सर्लक्क गएको छ। जम्मा दुईवटा भन्दा फल फलेन, त्यसपछि बढेको बढेको छ, ऊ अब अरू बत्तीला नै लाग्दैन, यस्तो भएको छ। यो किन हो यस्तो भएको साथीहरू, तपाईँहरूलाई ज्ञान छ भने चाहिँ मलाई जानकारी दिनु होला है त। हुन्छ साथीहरू, अब अर्को भिडियोमा चाहिँ फेरि जोडिँदै गरौँला। बाई।